सो गाइज, हामी चाहिँ भात खानु जानु लागेको। भात मैले चाहिँ घरको सब काम गरेर भ्याएँ, लुगा धोएर भाँडा माझेर घर सबै सर्लक्क बनाएँ। अब चाहिँ हामी एकछिनमा बजार जानुपर्ने हुन्छ। अनि त्योभन्दा अगाडि चाहिँ हामी भात खानु पर्छ नि त। अब भात खानु जानु लागेको। जोसेफ काका अनि एलिसा अगाडि छ, हामी चाहिँ जाँदैछौँ। तर त्यो धेरै पछि गर्दा कि त्यो के भनौँ के भनौँ जस्तो हुँदो रहेछ हौ। हजुर, अनि तिमीले बोलाउँदै बोलाएन मलाई हिजो? ए मैले नसुने होला नि त, अहिले आउँछु। अनि साथीहरू, हामी चाहिँ जानु लागेको माथि मामा भाटामा। बिहान म घरमै पकाउँथेँ कि भात, तर बिहानै माइजूले वहीँ पकाउँछु भन्नुभएर चाहिँ मैले घरमा भात पकाइनँ।
ए उता झगडा
यस्तो स्यास्या हुन्छ यो चाहिँ ठाडै उकालो ह, अनि स्यास्या हुन्छ। मैले हिजो मकबाङ गर्छु भनेको साथीहरू, आधीमै कट हान्दा मैले, उनीहरू आउनु भएर
कपाल नभए कस्तो भइरह
कपाल नभए। अनि त्यो चाहिँ के हो नि, ओइ आउँदैन रहेछ त।
खासै
अनि मम्मी र थोमस चाहिँ काठमाडौँ जानुभएको, मम्मी थोमस अनि मार्था चाहिँ काठमाडौँ गएको केही कामको लागि साथीहरू। अनि स्पेसल होइन, स्पेसल हुनेवाला छ बेलुका चाहिँ। अब दसैँ पनि नजिकिँदैछ होइन, अब कहिले हो घटस्थापना त्यो थाहा भएन मलाई कहिले हो। अब 2-3 दिनमा होला घटस्थापना, त्यसपछि त दसैँ लाग्यो। तपाईँहरू कतिले सपिङ पनि गर्नु भइसक्यो होला, हामी घरमै हो। अब हामी चाहिँ भन्दिनँ भने त्यो निस्किनु लाग्छ, त्यो यो पोइन्टलाई म कट गर्दैछु नहस न हेरेर। अब चाहिँ हामी भात खाएर भेटौँ। सो साथीहरू, म चाहिँ खाना खाएर पनि आइसकेँ होइन, खाना खाएर पनि आइसकेँ। मैले त्यहाँनिर भिडियो चाहिँ गरिनँ कि त्यो मैले धेरै भयो अहिले भिडियो नगरेको, अनि त्यो के भनौँ के भनौँ जस्तो हुँदो रहेछ। अनि हामी चाहिँ अब एकछिनमा बजार जानुपर्ने हुन्छ। अनि त्यो मैले चाहिँ उहाँ मामा घरबाट खाना खाएर आएँ, अनि एकछिन दिदी घर बसेँ। मामा घर र दिदी घर चाहिँ नजिक नजिक गएकै, मेरो फुपू दिदीको घर, इल्साको घर बसेँ। अनि आएँ होइन, आएँ। अहिले घरमै छु। घरको मैले बिहान सब काम भ्याएँ कि अल टोटल काम भ्याएर म गएको। अब फेरि एकछिन बस्यो भने मलाई त्यो के काम भन्ने याद आइहाल्छ साथीहरू, त्यही हो। अनि हामी चाहिँ एकछिनमा बजार जानुपर्ने हुन्छ। मनिका पनि आउँछ अरे आज मनिका पनि आउँछ अरे। मैले अघि फोन गरेको थियो, अनि मैले एकछिनमा 1 बजीतिर म कल गर्छु अनि बल्ल गाडी चढ भनेको छु होइन। अन्त त्यो मात्रै आएन अहिलेसम्म, अनि त्यसले बाटो पनि चिन्दैन भनेर। त्यही हो साथीहरू, अहिले हामी एकैछिनमा बजार जानुपर्छ है त। गाइज, अनि हामी चाहिँ अहिले बजार जानु लागेको, मार्केट जानु लागेको हो हामी चाहिँ होइन। अनि घरमा पनि के गरेर बस्ने, यस्तो 17-18 दिन बिदा होइन, 2 दिन त गयो, अब 15 दिन बिदा ड्याङ्गै लाएर त्यो के गरेर बस्ने। म त 2 दिन बस्दै यस्तो अल्छी लागिसक्यो, छ्या। बिदा हुँदै नहुँदासम्म चाहिँ किन भएन किन भएन, कहिले हुन्छ बिदा जस्तो हुन्छ नि होइन। अनि फेरि बिदा भयो अनि स्कुल जानु लाग्छ। त्यो मलाई मात्रै हो कि हजुरहरूलाई पनि हो, I don't know, I don't know.
मलाई थाहा छैन।
अनि हामी चाहिँ अहिले बजार जाँदैछौँ। बजार चाहिँ हाम्रो घरबाट 15 मिनट लाग्छ तल झर्नुको लागि चाहिँ साथीहरू। सब गाउँै सुन्ने सुनसानै आउँछ है। दसैँ आइरह, यस्तो रमाइलो होस् न, रमाइलो यसमा छैन। हामी चाहिँ जाँदैछौँ। मम्मीहरू चाहिँ राति बेलुका आइपुग्नुहुन्छ होला। भिडियो त म बनाइ नै हाल्छु जस्तो तस्तो। त्यो न हजुरहरूले त्यो इन्जोय मेरो भिडियोले इन्जोय नहुँदै पनि इन्जोय गर्दै हेर्नु होला होइन।
हेर्नु ल, अनुरोध छ मेरो। अनि जोसेफ काका र म चाहिँ जानु लागेको, हात दुख्यो। आउनु त तपाईँ समात्नु, म बोल्छु यताबाट। हो, अनि हामी चाहिँ जानु लागेको। त्यो तपाईँको अनुहार देखाउँदा पनि हुन्थ्यो होला त।
काले हो कि
अनि जोसेफ चाहिँ मेरो काका हो। हो हो, यस्तो ह्यान्डसम हो हाम्रो काका।
त्यस्तो काले
अनि हामी चाहिँ काका र छोरी भएर चाहिँ तल मार्केट जानु लागेको, मार्केट आइसक्रिम खानुको लागि। आइसक्रिम खानु मात्रै होइन, मेरो अरू नि काम छ छैन त। टलक्कै टलक्कै कालो आयो, अघि गोरो आएको थियो। अनि हामी चाहिँ जाँदैछौँ सरर। तर है एउटा न एउटा केही भए भए त सररै जानुहुन्थ्यो नि। अब 11 नम्बरको गाडी छ साथीहरू हामीसँग चाहिँ, दुईजनाको गरेर कति 11 11 कति भयो, 22 नम्बरको गाडी हाम्रो, 22 नम्बरको।
मतलब कस्तो 11 11।
मेरो दुईवटा खुट्टा 11 भइहाल्यो, तपाईँको दुईवटा खुट्टा 11 11 22।
ए
अनि मैले चाहिँ हिजो मुकबाङ गर्दा गर्दा बिच बाटोमै छोड्दा थिएँ, अलपत्रै पारेर, किनकि मैले होइन आँट निकालेर गरिरहेको थिएँ कि भिडियो। अनि जसो काकाहरू आउनु भइहाल्यो, अनि मलाई त गर्नु मनै परेन। त्यो भिडियो चाहिँ म अब राख्छु है।
घोडेको यहाँबाट देखाइदिने।
बिचमा मैले उसकै कारणले भिडियो रोकेको साथीहरू सुनेर आवाज न त
कताबाट स्टार्ट गर्ने?
मलाई सोच्छु होइन क्या।
यो भन्दा नि त्यो यस्तो यस्तो गरेर खेल्ने आएको त अघि।
ए अँ के भोलि त्यस्तो गरौँ न, त्यो यस्तो यस्तो वाला। हँ छ, मलाई मम्मीले पठायो नि, छोडिदिएँ
किन छोड्दै त्यत्रो धेरै?
छोडिदिएँ काम हो। आइजे यो कस्तो मिठो हो कि खा। मैले त खाइसक्यो।
अहिले पनि खानुहुन्छ होइन?
भिडियो हाम्रो मुकबाङ साथीहरू अलि अगाडि अब सँगै गर्नुहुन्छ नि
यो मासु त मैले पनि खाने हो।
हो।
मासु मासु ए हस्।
कञ्चडी गरेर थियो।
पहिला हामीले चाहिँ यस्तो मोमो उता गएर खान्छ पसलमा।
खा मोमो। मैले मोमो अहिले ल्याएको त, त्यो चाहिँ घरमै बनायो, यो चाहिँ लिएर तलबाट
सबै तैँले घरमै बना स्टिल गरेको लिएर कि
होइन बनाएकै लिएर। यस्तो भोक लाग्थ्यो होइन, बिहानै खाएको थियो भात, अनि खान्छु भनेर लिएर आएको। अनि के सोचाएँ मलाई, अनि अस्ति पानीपुरी पनि ल्याएर राखेको थियो। नानी त गरिदिनु लाग्यो, मकबाङ गरिदिनु लाग्यो, यस्तो भयो।
यस्तो त मैले पनि पहिला खान्छु कि, यस्तो त मैले पनि पहिला खान्छु।
तेरै बारेमा कुरा गरेर बसिरहेको थिएँ अघि म आएँ
कोसँग कोसँग?
साथीहरूसँग।
हिजो पनि बोलाउनु लाग्थ्यो अनि फेरि तेरो
थाहा थियो तैँले बोलाउला जस्तो मलाई फिल त भएको थियो
अन्त अनि मामा आउनु लाग्यो नि त, अनि तैँले चाहिँ अनि यो त्यही बाबा आउनु लाग्यो अनि त्यही भएर बोलायो भन्छ जस्तो लागेर अनि अझ नि आउँथेन अघि न
होइन।
म चाट्छु।
त्यो आर्यनले माइजूलाई जुल्पा के अरे सुन्दरी माइजू सुन्दरी दिदी र ऊ तिनीहरू त काठमाडौँ गयो भने अनि तै घरमा एक्लै होला भनेर यसलाई फोन गर्न लगा।
मोमो त हामीले पनि खान्छ।
थाहा थियो अझ त्यो साउदीमा थाहा थियो धारामा हरे कि मैले नसुने जस्तो कुरा गर्छ भने।
म यस्तो मोमो त मैले पनि खान्छ।
साथीहरू अघि चाहिँ होइन मलाई यस्तो फोन गरेर क्या जसो अरे फोन गरेर अनि ऊ चाहिँ बोलिरह होइन साइडमा भने कि यसले साइडबाट मलाई सुनिरहेको छु त, अझ धारामा गएको थियो, ओइ राख त राख त म गेम खेलिरहेको छु रे, यस्तो रिस उठेको थियो
यस्तो मोमो मैले पनि खान्छु नि। मैले पनि यस्तो मोमो खान्छु कि।
गेम
म गेम खेलिरहेको
मलाई।
खेलिरहेको छु खेल्न त।
थिएँ, गेम खेल्दै फोन गरेँ।
मलाई त पुग्यो। के को खाने बेलुका भात?
अझ मेकअप गरी गरी भएन भनेर खाट सारेर त
हाम्रो मम्मीले मेरो कोठा कस्तो बिजोग बनाइदियो त्यो मलाई मात्रै थाहा। हेर्न यहाँ यत्रो बडा।
बिजोगले झन् राम्रो देखिरहेको त।
ए हो,
मैले हिजो भने तैँले हाने त्यस्तै
हिजो राम्रो देखाएर रिसमा चाहिँ एक झापड लाग्दैन मैले ढाडमा।
ए त मेरो हाम्रो घर गयो नि मेरो पिटा खान्छ, यहाँ आयो नि तेरो पिटा खान्छ।
आम्मा
मैला धेरै भएपछि त्यहाँ
अझ मैले चाउचाउ पनि लिएर आएको थिएँ होइन खाना भनेर, त्यो त त्यत्तिकै राखेको थियो। थाहा भए त म त त्यत्तिकै उ हुन्थ्यो।
म चाहिँ पैसा बोकेर आएको कि अझ त्यो चाउचाउ ल्याएर पकाएर खाने भनेर।
रोक राति खानुपर्छ। तपाईँ नि यहीँ सुत्ने हो?
म झन् उता हाम्रो घर हिँड भन्न लगाइरहेको छु।
उतापट्टि सुत्छु।
कहाँ मम्मीहरू घर छोडेर गएको तिन बास हुन्छ हुन्न। ड्याडी अब उता राति निस्किन्छ, राति नै होला फ्लाइट, त्यो पनि थाहा छैन मलाई। अनि कहाँ हुँदैन हुँदैन हुँदैन,
आहा गर्छ मुखको नि।
यत्रो खाँदै भइहाल्छ।
कोही नभए कि अघि त एकछिन त म त पानी पऱ्यो होइन, जाम नि कता जाम रुद्दै आएको नि म तलबाट, मतलबै भएन।
त्यो अफ गर्दैन, अफ गर्दै कि त्यो स्टोरेज फुल हुन्छ।
ऊ मोर
जाला मेरो मोबाइल त्यहाँ जान्छ।
ऊ पहिल्यै क्लोज भइसक्यो।
हो साथीहरू, कस्तो हिलो हिलो हुन्छ क्या यहाँ बाटोमा चाहिँ। हाम्रो यहाँनिर होइन ढलान गर्न पर्ने ठाउँमा, पिच गर्न पर्ने ठाउँमा चाहिँ गर्दैनन् कि, अनि जहाँ पर्दैन नि सम्म बाटो राम्रो हो त्यस्तोमा चाहिँ गर्छ। कस्तो दिमाग नभएकोहरू पो हो त हाम्रो यतातिर त। ऊ गरिदिनु न। अनि अहिले त असोज लागिसक्यो नि त, असोजमा त हल्का हल्का भने नि जाडो हुन पर्ने होइन। हाम्रो यतातिर चाहिँ हिजोसम्म चाहिँ यस्तो पानी परेको थियो कि, अनि आज फेरि टन्टरपुर घाम लाग्यो कि, यस्तो गर्मी भए अझ यसरी घाममा हिँड्नु पर्दा। अहिले कति बज्यो? एक 1:30 जति भयो होला होइन। हेर्न मिल्दैन भने मिल्छ, मिल्दैन साथीहरू। अनि अहिले चाहिँ 1:42 भयो। अनि हामी 1:42को घाममा चाहिँ बाहिर निस्केर जाँदैछौँ। रोक्नु है, म यो एउटा तान्छु। हो। सिउरिदेऊ कि टपक्कै टिभी।
नगा छोड्दै।
कसम स्वर राम्रो के भन्छ अरे, गाउने तरिका राम्रो भयो भने स्वर राम्रो आउँथ्यो होला कि। अब त्यो शैली नै मिल्दैन, के गा के गा भनेर, अनि के राम्रो आउने त होइन। तर मेरो स्वर राम्रो हो, अरूले राम्रो भन्नुहोस् कि नभन्नुहोस्, म आफै राम्रो भन्छु। जमारा है साथीहरू मेरो चाहिँ। अब चाहिँ हामी मार्केट जान्छौँ भन्दा भन्दै हामी आधी बाटो आइपुगिसक्यौँ पो त, आधी बाटो चट्टै पारा मलाई भयो होला त।
हस् त बाई।
हामी चाहिँ साथीहरू मार्केट आइसक्यौँ होइन। अब यहाँ म के के उठाउनु मन लाग्यो त्यो सब उठाउँछु म। तपाईँलाई के होइन, मैले कुनै ट्रिट दिएँ भने तपाईँ यहाँनिर के के चाहिँ किन्नुहुन्छ? मैले चाहिँ ट्रिट चाहिँ दिनु पऱ्यो, के के किन्नुहुन्छ? म त सब उठाइदिन्छु।
त्यो अब जे जे पाउँछ त्यही त्यही।
त्यो त मैले अस्ति लगेको।
यहीँबाट यहीँबाट नि।
यो
म पहिला यो साफ गर्छु है।
यो भयो। अनि अर्को ट्रिट चाहिँ नरहेछ क्या, ट्रिट ट्रिट ट्रिट। अनि एउटा केक लाने हुन्छ, मलाई चाहिएको चाहिँ छैन।
के यस्तो?
केक के केक
भाइ
अनि आइसक्रिम भन्दा यही खाने कि अघाउँछ भयो। ए अनि मलाई अर्को पनि चाहिन्छ। ओइ कता हुन्छ यसको माथिपट्टि हुन्छ हो?
के है?
कति भयो अङ्कल? कति होला नि त? हामीले चाहिँ सामान पनि लिइसक्यौँ होइन, हामी चाहिँ जाँदैछौँ। अनि अब घर फेरि जानु पऱ्यो नि, भोक लागिसक्यो कि बिहान भात अलि छिटै खाएको थियो, बिहान भात हामीले छिटै खाएको थियौँ, भोक लागिसक्यो साथीहरू। तर अलि अप्ठ्यारो लाग्दो रहेछ धेरै पछि भिडियो गर्दा त। मैले भिडियो त गरिरहन्थेँ कि, तर मलाई एडिट गर्न अल्छी लागेर चाहिँ मैले भिडियो नहालेको हो। अब चाहिँ म यस्तो यो बिदामा चाहिँ यस्तो डेली भ्लग लिएर आउने प्रयास गर्छु। हजुरहरूले यस्तो माया गर्नुहुन्छ भने चाहिँ यस्तो अलिक क्यामेरा यसरी समात्नु पऱ्यो नि। एकछिन नबजाइकन जाँदा हुँदैन, हर्न त प्याँ गरेर बजाइन्छ हौ, अनि रिस उठ्दो गरेर। हामी चाहिँ अनि अब घर जान्छौँ। मैले चाहिँ यहाँ केक नि लिएर आएको छु होइन, केक नि लिएर आएको छु। अब त्यो केक चाहिँ के को लागि हो भनेर मैले हजुरहरूलाई भनेन, हुन त थाहा पाइसक्नु भयो होला कि थम्बनेलहरू हेरेर। अब थाहा भए पनि म भन्दिनँ नि त अहिले नै त, अब एकछिनमा भन्छु कि। तर यहाँनिर गाडी आएर मलाई बोल्नै दिएन, बोल्नै दिएन मलाई, होइन। हो अब चाहिँ बल्ल मैले बोल्ने बाटो पाएको छु नि त होइन। हात दुख्दो रहेछ कि, घर गएर भेटौँ ल। हामीले चाहिँ अनि आइसक्रिम पनि किनेको थियौँ होइन,
पग्लियो त उडै पग्लियो।
आइसक्रिम खाँदै जाने अब। तर मैले आइसक्रिम खान्छु होइन, तर मलाई कुन फ्लेभरको भन्ने नै थाहा हुँदैन। अब चाहिँ हामी घर गएर भेटौँ ल एकैचोटि। चाहिँ घर पनि आइपुग्यौँ होइन, भर्खरै आइपुगेको। घाम त के साह्रो लाग्यो, घाम चारवटा लाग्यो जस्तो भयो, चारवटा घाम लाग्यो जस्तो भयो। त्यो घामलाई पनि छाता ओढाइदेऊ न कोही गएर, शीतल त हुन्थ्यो। मलाई पनि दिनु पानी। मर्छ होला साथीहरू, असोज भने के साह्रो गर्मी। आम्मामामा।
खाने पाइएन।
अनि हामीले यहाँ बोकेर ल्याएको थियौँ नि त,
खाने भने त मान्छे त सकिन्छ त यार।
सकिने मात्रै हो र के के हुन्छ।
उफ,
हामीले केक लिएर आएको थियौँ कि, चिज केक यस्तो वाला यो, अनि यो अहिले खानको लागि, अनि यो बिस्कुट चाहिँ मलाई यस्तो मनपर्छ। गिफ्ट दियो भने सबैले यो दियो है खानु।
यो कसो खाने?
त्यो मेरो हा गर्नु बानी बस्यो, निकालेर खाने अरे, तर निस्किँदै निस्किँदैन त, फ्रेसै रहेछ यो, मिठो।
अहिले त
यसले चाहिँ अघाउँछ नि त अरू खानेकुरा खायो भन्दा।
चोको केक।
अर्को बार हो नि त मैले नकिने त्यो। ए मिठो बाबाले यो त पग्ले है।
भयो म
कस्तो मिठो हुन्छ यो। अहिले चाहिँ एल्सा नि उसको घरमा गइहाल्यो, हामी मात्रै हो। यो वाला हो क्या हामीले लिएर आएको चाहिँ। तर मलाई अहिले खायो, अहिले एकछिनमा भोक लागिहाल्छ। अहिले एकछिनमा चाहिँ के खाने साँच्चै? ए मसँग चाउचाउ।
हिजो खानुहोस्,
अँ सुत्यो।
भोक त लागेन रहेछ।
अँ मैले दिउँसो खाजा खाएको थियो, यसो सफ्ट है।
यतापट्टिको चाहिँ अलिकति हुन्छ। जेनी त्यता उता हुँदैन रहेछ त, त्यतै बसिरहने रहेछ, त्यो चर्चमै बसिरहेको, सिँढीमा बसिरहने रहेछ।
कहाँ हो? अहिले भयो आउँदैन भयो। यस्तो अल्छी लाग्यो हेर्नु साथीहरू, काम गर्ने जाँगर चाहिँ छैन,
काम गर्ने मान्छेले कसरी गर्छ हौ यस्तो बेलामा काम?
यस्तो घाम हो। तर मान्नै पर्छ मान्छेहरूलाई।
लिनुहोस् तपाईँहरू पनि खानुहोस् खानुहोस् खानुहोस्, नखाने ल ठिक छ मै खान्छु।
खानुहोस् नखाने लु खाइदियो साथीहरू। खानु
के अरे
गुलियो भयो नि त धेरै।
फ्याँसै भयो क्या।
त्यो अनि यो खायो नि त त्यही माथि। सो साथीहरू म चाहिँ वेटिङमा छु होइन, तर आज यस्तो जाम ह, यस्तो जाम ह, आजकै दिन चाहिँ जाम हुनुपर्ने।
ओए आहारे
के को गाडी नै चढ्नु भएन अरे।
आज नै हाल्नु।
खै अघि म यो मसँग नमानेर गा अझ कस्तरी अरे। यस्तो जाम अरे, यस्तो जाम अरे साथीहरू, त्यत्रो डाँडा त वास्सै गएको अनि किन जाम नहुने? मुग्लिनु त कहाँ बाटोमै आँखा भइसक्यो।
अब भोलि आयो नि। अब गाडी त चढेन नि के को बाटोमा आहा।
प्लेनमा आइज, हेलिकप्टरमा आउनु भन्नु पऱ्यो। साथीहरू वेटिङमा छु म,
तेरो वेटिङ रात बिहान
राति 12 बजेसम्म भयो भने यसले मलाई कस्तो रे हजुर।
केक काट्ने हो भने राति 12 बजीसम्म भने केक काट्ने हो भने
अँ केक काट्ने अल्छी लागिसक्यो, आँखा नै बाटोमा छ, कति बेला आउने। साथीहरू मैले भनेको थिइनँ, अनि मेरो चाहिँ ड्याडी विदेशबाट आउँदै हुनुहुन्छ आज होइन, ल्यान्ड हुनु भइसक्यो नेपालमा। मम्मीहरू चाहिँ हिजो नै जानुभएको, अनि आज आउने भन्नुभएको थियो। हेर्नु न लाज लाग्छ। अनि त्यसरी त बोल्ने। अनि आज
साथीहरू आज नेपालबाट विदेश जाँदैछु।
होइन विदेशबाट म नेपाल आउँदैछु दर्शक बिनहरू, के अरे बिनहरू,
विदेशमा बाटो पहिरो गएर जाम भए।
नेपालमा चाहिँ बाटो खुल्ला भन्नु। अब अनि जानुभयो, हिजो लिन जानुभएको,
दुरी दुरी दाम दाम दुरी दुरी दाम।
आज आउने भन्नुभयो होइन। कलङ्कीमा गाडी रोकेर बसिरहनु भयो, तर गाडी चलेको छैन एउटै। अघि नै त एक दुईवटा त हिँडेको थियो कि, तर अहिले त ठ्याप्पै एकदमै।
हिजो राति 4 बजीदेखिबाट बन्द भयो।
आज राति होला बिहान होला नि। यहाँ त के खान्दा बाबुलाई त्यस्तो?
तुलसी
ओइ गोकुन्द्रे, यसको नामै बिग्रियो बिचरा।
त्यो हाल्थ्यो नि हामीले भन्दैन।
अँ भन्नु न तपाईँले झन्। त्यही हो साथीहरू, म वेटिङमा छु। खाना बनाउनु हुन्थ्यो तर के गर्ने।
ल्याउदियो नि अब
ओहो के ल्याइदियो मलाई, ल्याइदियो
हजुर।
साथीहरू। एलिसा नि आयो, एल्सा नि आयो।
गोकुन्द्रे गोकुन्द्रे
त आइनस् कि अघि हामीले के के खायो? पिस केक खायो, जुस खायो, ओरियो बिस्कुट नि थियो जसैले भर्खरै खाइदियो।
वा कसलाई सुनाला
तँलाई सुना
खुवाइ के सुनाइरह
अनि तँ आइनस्।
त्यस छैन।
त्यही हो साथीहरू, अब आँखामै त्यो आउने भनेपछि सबैभन्दा गाह्रो काम के छ भने पर्खिनु। पर्खिनु जस्तो गाह्रो काम अरू केही होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। पर्ख्यो पर्ख्यो टाइम यस्तो ढिलो जान्छ होइन, त्यो पर्खेको बेलामा टाइम यति ढिलो जान्छ आमा।
ए भ्लग बनाउँदै बसिरहेको हो।
अँ के गर्नु भने त अब पागल जस्तै भइसक्यो यहाँ, कोही नि होइन।
खाँदैन है जोसेफले त खाँदैन भन्ने सुनेको थिएँ।
एल्साले साथीहरू मलाई खानेकुरा ल्याइदियो, होइन रिप्लाई नै आउँदैन त। खानेकुरा ल्याइदियो साथीहरू मलाई,
तैँले ल्याइदिए म आफै खाना।
कस्तो लोभी हौ। अनि आउँदैन त नखाने भने हो।
सस हालेर अझ जोसेफले खाँदैन है।
भात पकाम कि नपकाम भा, गाडी चढाइन अरे तेरो बाजे, कलङ्कीमै बस्नु भएको अरे।
अनि अघि नै ममलाई त भर्खरै चढाइ भन्नुभएको थियो त।
यति राम्रो बुके किने है मम्मीले, आमामा।
ए योपालि पनि बुके किन्नु भयो?
मैले चाहिँ के भनेको थिएँ भने आर्टिफिसियल म अर्डर गरिदिन्छु, आर्टिफिसियल त बसिरह्यो नि त। हेर त्यो पोहोरको सुकेर फाल्न माया लाग्छ फेरि, फुल जस्तो चिज। ओरिजिनल किन्नु भएछ, अर्डर नै गरिदिनु लाग्थेँ कि मैले, भो पर्दैन भनेको।
त्यसले नखानालाई कस्तो मिठो सस हो त। ओ जोसेफ
त्यही हो साथीहरू, ड्याडीहरू आउनुभयो भने म भिडियो गरिहाल्छु, आउनु भएन भने त्यही हो आज।
स्पेसल पो भनेको थिइस् त।
अँ भन्न अनि मुखबाट निस्किहाल्यो। सो साथीहरू, म चाहिँ खानासाना अधेर भयो, खानासाना पकाएर नै बसेको। मम्मीहरू चाहिँ पुरै जाममा हुनुहुन्छ अरे, अहिलेसम्म खुलेको छैन अरे बाटो। अब म चाहिँ खाना खानु लागेको एक्लै हो, एल्साहरू पनि खाना खानको लागि गइहाल्यो, म एक्लै भएँ। अब चाहिँ म खाना खाएर सुत्छु मस्तले। मम्मीले भन्नुभएको छ तर 1 12 1 10 होइन 10 होइन 11 12 1 बजीसम्म आइपुग्यो भने चाहिँ बोलाउनुहुन्छ अरे तल। म हजुरहरूलाई देखाइ नै हाल्छु। अनि त्योभन्दा हामी चाहिँ भात खाएर सुतौँ। हस्। सो गाइज होइन, म चाहिँ सुतेको पार सुते सुते भएछ आज त, सुतेको पार सुते सुते भएछ। मम्मीहरू तल आइपुग्नु भयो रे, जानु लागेको। आउनु नि जोसेफ काका, एल्सा ढोका लगाएर आउँछ। उ त्यो कागज नि फालिदेऊ हस्। ल जाम, चप्पल त्यही हो।
मेरो चप्पल रहेछ।
भगवान् यस्तो हुन्छ। राति चाहिँ बेसी जाम परेछ, अचम्मै जाम परेछ कि। अनि बल्ल हिजो आउनु भएको, हिजो गाडी चढ्नु भएको, घर 12 घन्टामा गाडी चढेको। मेरो स्वर सुकेर छैन। हजुर जाम न त ल, पर्दैन तिमी त पर्दैन।
त्यो दानियललाई हो कि दानियलले गइसक्यो नि भन्छ के, म त झ्याउ लाग्छ कि यस्तो गयो भने त।
आएर नि त्यसलाई छिटो न। अँ अनि हामी चाहिँ जाँदैछौँ साथीहरू।
बस तल आउँछ हामी।
यसलाई समातो अरे,
तल गयो भने नि जान्छ कि
यसलाई समारे।
हुन्छ
अति किन आँट्यो अरे मलाई फेरि।
ओ तँ आइबस् घर जा घर जा फेरि।
हामी जाँदैछौँ, एल्सा कति बेला आउँछ नि थाहा छैन।
रोयो फेरि मलाई इरिटेट हुन्छ बुढा रोएको सुनेपछि।
यो आएर के चुप लाएर बस्न गएर
मैले चप्पल अर्कै लाएर आइछु के हतारमा।
तँ चाची घर हो अहिले आइहाल्छु नि।
जाऊ दान्देल भो।
तँ आएर हो के
अनि सो गुड मर्निङ एभ्री one होइन, उज्यालो भइसक्यो। मैले यो 3 दिनको भ्लग, मेरो 3 दिनको भ्लग होइन, ट्याक्क चट्ट पारामा हामी जाँदैछौँ अहिले। सर ए दाना ल्याइदियो भने चाहिँ म्यात्तै बिर्स्यो। हो साथीहरू, हामी जाँदैछु। Let's forward हुन्छ ऊ ड्याडी नै त होला नि,
आइसक्यो है होला सायद।
मार्ने भयो। साथीहरू आउनुभयो, देख्नु भयो नि आध बाटोमा, तर गाडीमा आउनुभयो। एक्लै भयो जाम।
आउँछ कि त्यहीँ पुग्ने त जसरी चुप लाएर नि।
मेरो अनुहारको चमक छुटेछ, चमक साथीहरू। यस्तो हुन्छ के हो यो? ड्याडी अगाडि हामी पछाडि।
हामी कहाँ जस्तो, हामी कहाँ जस्तो।
कसले हेरे कति न्यु गोजा
बनाऊ।
सो गाइज, मैले चाहिँ प्रेटी प्रेटी बुके पनि पाइसकेँ भनेर भन्दिनँ। मम्मीले चाहिँ ड्याडीलाई welcome गर्नको लागि चाहिँ लिएर जानुभएको रहेछ एयरपोर्टमा होइन। ट्याक्क अनि मैले पाएँ अहिले घर आएर, मेरो भयो, मेरो भयो यो बुके फ्याट्टै लाएर। प्रेटी प्रेटी यो चाहिँ 10 फ्लावरको रहेछ। कस्तो क्या राम्रो थियो हौ, खत्रै बबाल छ बबाल।
यस्तो डायमन्ड होला। चप्पल लगाएको होइन, मम्मीको चप्पल लगाएर।
कस्तो राम्रो छ है,
लुफुर लुफुर।
कस्तो राम्रो छ है।
के भन्नु?
फुल त्यसै आफू सुनमा सुगन्ध हो कि, फुल आफैमा राम्रो।
त्यो बिहान बिहानै कहाँ जानलाई?
कता जान्ला तिमी? ओहो
त्यो चप्पल लिन आयो कि हिजो मैले त्यसको लगाएर आएको थिएँ।
भगवान्। त्यो साथीहरू, म मम्मीको इन्टरभ्यू लिगौँ।
पर्दैन यहाँ नाङ्गे दाल।
थोमस, तँलाई 12 घन्टा जाममा बस्दा कस्तो फिल भयो?
जाला है।
होला।
निन लागेको
त्यो भातमा कति पानी हालेको थियो होला, सिटी लगायो
ठिकै निभाइदिन ग्यास।
ओइ ग्यास नि बात आउनु पाएन सुप मोबाइल हेरेर
मलाई
जाने टवेल चाहिँ कति हेरे?
फेरि रोक्नु बत्ती बाल्दिन्छु।
कतिवटा, पाँचवटा खाएर त्यहाँ।
किन हाँस्ने?
लिसा भान्जी पनि बिहानै आएको थिइन्।
त्यो बिहान अस्तिदेखि गएको छोरी छोरी भान्जी।
झन्।
यत्रो है त्यो।
सो साथीहरू होइन, म चाहिँ यस्तो राम्रो भइरहेको छु। मसँग आज बुके रहेको छ, बुके। यो चाहिँ मैले पाएको त होइन, मम्मीले पाउनु भएको हो, के अरे ड्याडीले पाउनु भएको, मम्मीले दिनुभएको। तर यो छन चाहिँ मसँग छ।
मैले बिहानै एउटा लिएर आयो भने।
एउटा कुरा भन्छु है, एउटा फुल अनि अर्को फुल भएपछि दुईटा फुल, अलिक कालो आयो हो। अनि ड्याडीहरू चाहिँ 7:30 बजीतिर आइपुग्नु भएको। अनि हामीले अघि केक पनि काट्यौँ होइन।
केक पनि काट्यौँ। मलाई चाहिँ यो बुके कि होइन, तर यो त ओरिजिनल फ्लावरको हो, ओइलिहाल्छ। मलाई त्यही भएर ओरिजिनल फ्लावर मन त पर्छ कि ओइलिहाल्छ नि त, त्यही भएर आर्टिफिसियलै मैले किन त आर्टिफिसियलै किन्नु मम्मी, ओइलाउँदैन बसिरहन्छ भनेको थिएँ होइन। तर मम्मीले के भन्नुभयो, ओरिजिनलै किन्नु भयो। हुन त राम्रो हो ओरिजिनल नि, तर सुक्छ कि सुक्छ, त्यो सधैँभरि त्यस्तै बसिरहनु भयो भने त वा हुन्थ्यो होइन,
सरन्डा मुन्डा सबै भ्याइछ पहिले।
वा हुन्थ्यो। म चाहिँ यो ड्याडीको मोबाइलबाट भिडियो गरिरहेको छु होइन, ड्याडीकोबाट भिडियो गरिरहेको छु मैले मोबाइल लिएर। अनि मम्मी चाहिँ खाना बनाउँदै हुनुहुन्छ, म फ्री छु भनेर भन्दैन, म भाँडा माझ्नु जानु है एकछिनमा। अनि त्यो साथीहरू एल्सा उसको घरमा गएँ, म मेरो घरमा कस्तो अडान ठाउँ न त, म मेरो घरमा। तर मलाई आज यस्तो खुसी लाग्यो होइन, मेरो अनुहारको चमक हुन्छ नि चमक, त्यो बेग्लै छ क्या आज। सुन्नु चाहिँ मम्मीले तरकारी पकाइरहनु भएको, how fast जस्तो लाग्छ होला। अहिले चाहिँ बज्न चाहिँ 5 कता गयो, 5:21 भइसक्यो। हुन चाहिँ मैले प्रुभ गरेर देखाएको है, फेरि यहाँ बसेर बोल्यौँ है हामी। हो 5:21 भइसक्यो अहिले चाहिँ। अनि म बिहानदेखिबाट यत्तिकै छु, कालो आयो कसरी यो मोबाइल चलाउन आउँदैन नि त, त्यही भएर कस्तो कस्तो हो। त्यही भएर साथीहरू मलाई हेरेर होइन, मेरो भिडियो हेरेर हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला। मन परेन भने पनि यो चाहिँ गरिदिनु होला। मैले फोर्स त गरेँ होइन, मेरो अनुरोध हजुरहरूको अगाडि मेरो अनुरोध गरेको। अनि अघि चाहिँ हामीले केक काटेर खायौँ। मलाई चाहिँ मम्मीले काठमाडौँबाट के के ल्याइदिनु भएको थियो भने, मलाई मम्मीले रसबरी एउटा पाउ ल्याइदिनु भएको थियो यस्तो, अनि अर्को चाहिँ स्यावाले हुन्छ नि, स्यावाले ल्याइदिनु भएको थियो हिजो गरे आन्टीले पठाइदिनु भयो मलाई चाहिँ। Thank you aunty, धेरै के भन्छ, thank you very much, I miss you, love you. यो आन्टीले भिडियो हेर्नुहुन्छ भने मलाई थाहा, पूर्ण विश्वास छ। यस्तो अलि आवाज निकालेर बोल्नु पऱ्यो नि त। अनि बाहिर चाहिँ कता, बाहिर चाहिँ दिदीहरू आउनु भएको होइन, म भित्र गएको बोल्नलाई कति बोले।
यहीँ लिएर आएको टेपी आउनु ऊ चाहिँ अर्को कुचीले त बाबु, त्यो सानो चाहिँ अर्को कुची
अनि यहाँ चाहिँ मेरो सरता दिदी हुनुहुन्छ होइन, रोक्नु न, रोक्नु न एकछिन, म भिडियो बनाइरह,
झन् म यहाँ बढाउन लाग्ने कालो।
म कोरो निकाल्छु के, अलिक टल्क्यो होइन, हो यसरी राम्रो आउँछ क्या है। यहाँ चाहिँ मेरो सरता दिदी है, एल्साको मम्मी, अनि यहाँ चाहिँ मेरो सुन्ता दिदी है,
पैसाको सानीमा
एल्साको सानीमा मेरो फुपू। अनि यहाँनिर चाहिँ बुढाहरू धेरै छ होइन।
कति कालो थियो त मलाई झन्।
अब म चाहिँ अलिक राम्रो छु कि होइन, कालो आइहाल्छ कि, राम्रो तारिफ गर्नै हुँदैन। अनि म चाहिँ राम्रो छु कि अनि अलि राम्रो आउँछ के। अनि यहाँनिर चाहिँ यस्तो रमाइलो भयो होइन, के यस्तै हो कलरै।
कुर्ता त खुइलेर कस्तो नराम्रो भाइ। राति त गाडीमा पो भयो नि त।
12 घन्टामा घर आइपुगेँ।
अनि तेरो दिदी त्यहाँ भिडियो बनाएर नाना थरी बोल्छ अनि त्यहाँ
नबोल्न एकछिन, यहाँ मुखमा टेप सर्रकै टालेर नि। ऊ हाई उताबाट welcome to my vlog होइन, सबैजनालाई स्वागत छ मेरो भ्लगमा।
रातभरि गाडीमा यस्तै हो क्या औषधिलाई भाइमा नि भएको सबै कुरा बनाएको थियो।
ऊ यहाँ चाहिँ बुढाहरू छ होइन, यिनीहरूले आज हाम्रो घर छोड्दै छोडे होइन, रमाइलो लागेर होला।
के हालेर पकाउनु बिरमला र आलु बनाइदियो नि।
हेलो गाइज, सबैजना हेलो गाइज। अनि म चाहिँ आज भ्लग गर्दैछु होइन, यो चाहिँ मेरो 3 दिनको भ्लग हो। सुरु दिन चाहिँ मैले मुकबाङ गर्दै थिएँ, एल्साहरू आयो, त्यो मुकबाङ त्यत्तिकै भयो। हिजोको भिडियो 2-3 मिनटको भयो होला। अनि आज गर्दैछु मैले कन्टिन्यू,
पाखे वर्षी लिएर आएको रहेछ नि त। माथि गाउँबाट लिएर आइदियो आमाले।
ज्यामै लाग्यो।
बिउको लागि राख्नु है। दाइले
ओ बत्ती बाल्ने बेला पनि भइसक्यो यता।
खुट्टाको मासु खाने बनायो।
साथीहरू हाम्रो भान्सामा के के पाक्दैछ आज
बिउ राख्नु पर्ने। रासन निकाल्छ तपाईँले? अनि अस्ति के अरे विज्ञान
त्यही हो, अहिले एकछिनमा रमाइलो हुन्छ होला होइन। तर म आज कस्तो गरेर बोलिरहेको छु, 5 मिनटको भ्लग गरेको छु आज मैले, 5 मिनटको कति लामो राम्रो आउँदो रहेछ यसरी।
हेर्नु न यो आर्मीमा होइन।
हो, मेरो च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब होइन, सब्सक्राइब गरेर बेल आइकन कता यता हो कि यता थिचिदिनु होला ड्याम्मै लाएर
है फेरि कसले काटेर कुखुरा?
जसरी काकाले। अनि आज चाहिँ हामी मासु भात खाने, तर हिजो नि खा हो आज नि खा हो। यसो यसो गऱ्यो भने चाहिँ हल्का गोरो आउँदो रहेछ कता। अँ ड्याडी आउनुभयो होइन,
यो छाला छाला छाला।
कालो आयो हो, यसरी गोरो आउँदो रहेछ। हो गोरो आयो, राम्रै आयो।
सरिता दिदीलाई अनि सुनितालाई केक काटेर दिएन भान्जीहरूलाई।
ए बिर्सिरह मैले, रोक्नु न ज्याम्मै लगाएर म काटेर दिएँ।
कतिखेर आएछ नि त
हामीले चाहिँ अघि केक काटेको थियो नि त, अब सबैजनालाई दिनु पऱ्यो नि त।
खाने नै हुँदैन। मैले उ त्यो प्याजमा ल्याएर खाथेँ।
साथीहरू केक किन्दा यस्तो आउँछ नि त हो, ए यस्तोमै दिने हो कि, यस्तोमै दिने हो कि केक चाहिँ। हजुरलाई थाहा छैन होला, मैले ट्रिक सिकाइदिएको आज। को कतिजना हो मम्मी? कतिजना हो? चारजना, तिनजना, चारजना?
ललिता दिदी अँ अरूले त सबैले खायो होइन।
दिनु त चक्कु खायो होला।
केलिसालाई राखिदिएँ, जोसेफले खाएन क्या हो।
अँ तिनीहरूलाई म राखिदिइहाल्छु नि, भन्नै पर्दैन, राख्दैछु है ओइ फेरि त्यहाँ।
के होइन त्यता बुझ्यो
दुईजना, तिनजना,
ल
फेरि चारजना हो गयो।
अनि बाटो लाग्दैन।
अनि
हिजो ल्याएको केक आज हामीले काटेको बासी। तर के भने तपाईँ हिजो ल्याइहाल्यो, बाटो पल्ट्यो।
चिसो बाल्यो नि त बाल्नु यो टोलीले सबले खाइसक्यो। यो टोलीमा छ एभ्री यो सधैँको लटमा पाइरहने मुलिगाएर
एउटा चुइबल लिनु गयो 10 रुपियाँ, एउटालाई के हो लिनु गयो 20 रुपियाँ।
मम्मी लिनुहोस्, मम्मी
थोमसलाई सानो लिएर दुईवटा भाग गरेर अनि मैले भाग हेरेको दुईवटा रहेछ।
दुईजनालाई
अनि खै
मम्मी ए अटेन क्या मेरो हातमा। सरदा दिदीहरूलाई थियो, मैले 8 मिनटको भ्लग गरिसकेँ यहाँनिर। दुईजना
तिमीले खाइसक्यो।
सबैले खाइसक्यो त्यहाँ भएको।
सधैँ पाइरहँदैन।